दर्शकबिन, अमेरिका काण्ड, पाकिस्तानीसँग लागेको काण्ड सेलाउन नपाउँदै फेरि जापान काण्ड बाहिर निक्लिएको छ। दर्शकबिन, यो के हुन लागिरहेछ हामी नेपालीमा, तपाईँहरूले कमेन्ट गर्नुहोला र भिडियो अन्तिम समय हेरेर सेयर गर्नुहोला। दर्शकबिन, यो जापान काण्ड हो। जापानमा चाहिँ 18 जनासँग यौन सम्पर्क गरेको भिडियो छ भनेर उसकै श्रीमतीले र 5 जनालाई सिन्दुर हालेको भनेर उहाँले भिडियो आफैले भिडियो रेकर्ड गरेर हालेको भिडियो सामाजिक सञ्जालमा बाहिरियो। सो मैले के भन्छु भन्दाखेरि उहाँलाई त्योभन्दा पहिला तपाईँहरूले उहाँकै मुखबाट भनेको यो भिडियो सुन्नु होला, त्यसपछि थप कुरा गरौँ। दर्शक, यो भिडियो हेर्नु होला।
एकदमै धम्क्याउने, म अब उहाँसँग उहाँले मलाई एकदमै हातपात गर्ने, केटी नै घरमा ल्याउने, रुममा ल्याउने, बस्ने, उहाँको धम्दैन भने मसँग उहाँको 18 जनासँग केटीको फिजिकल सेक्सको भिडियोहरूदेखि लिएर हरेक कुरा छ। हजुरलाई चाहिन्छ भने मलाई इनबक्स गर्नु होला। 5 जना केटीलाई सिन्दुर हाल्नुको मसँग भिडियो क्लिपहरू पनि सबै कुरा छ होइन। अनि कानुनमा म उहाँको वाइफ भए पनि तर उहाँले चाहिँ अरू धेरै केटीहरूसँग सिन्दुर हाल्ने, त मेरो बुढी छ, तर पनि मलाई यति डोमेस्टिक भाइलेन्स भइराखेको छ, म पीडित छु। जापानको म एनआरएनलाई पनि मैले कति भने भएन, जापानको एनआरएनले पनि अँ भन्यो, त्यस्तो खासै लिगेन। पुलिसमा पनि गएँ जापानको, तर पेपरमा चाहिँ मेरो के भयो भने हस्बेन्ड वाइफको रिलेसनले गर्दाखेरि चाहिँ मैले न्याय पाइनँ। त्यही भएर म अति गाह्रो भएर भोलि मेरो बा मम्मीलाई, म त यहाँ छु, भोलि मेरो बा मम्मीलाई तलमाथि केही भयो भने त मेरो कसले न्याय दिने, कसले।
हो दर्शकबिन, तपाईँहरूले भिडियो हेरिसक्नुभयो। मैले के भन्छु भन्दाखेरि तपाईँले यस्तै गरी आउन थियो भने 18-18 जनासँग यौन सम्पर्क गरेको भिडियो खिच्दै बस्नुभयो कि त्यही केही कानुनी प्रोसेसहरू चाल्न पर्थ्यो? 5 जनालाई सिन्दुर हालेको हेरेर बस्नुभयो, 18 जनासँग यौन सम्पर्क गरेको भिडियो मसँग छ भनेर चाहिँ तपाईँले भन्दै हुनुहुन्छ। मैले तपाईँलाई पनि गलत भन्न खोजेको होइन र मैले के भन्छु भन्दाखेरि मेरो अहिले चाहिँ मेरो मनले चाहिँ तपाईँ पनि गलत हुनुहुन्छ जस्तो लाग्यो कि तपाईँले कानुनले पट्याएन, जापान एनआरएनले पत्याएन होइन, जापानको प्रशासनमा गए, पुलिसमा गए भन्नुभयो, त्यो पनि पत्याएन भनेपछि हजुरसँग त्यो प्रुफ हुनपर्छ कि यो मेरो श्रीमान हो भनेर प्रुफ भयो भने चाहिँ जहाँ जाँदा पनि त्यो केही गर्दैन कि। तपाईँहरू यस्तो अवसर खोजेर हिँड्नुहुन्छ, जो केटाहरू जापान छ, म केटीहरू होइन ठुल्ठुला कन्ट्रीमा छ, त्यही लिभिङ टुगेदरमा बस्ने, त्यही बिहे गर्ने, अनि कानुन अनुसारको त्यो त छैन, कानुन अनुसारको मेरो बुढा हो मेरो बुढी हो भन्ने आधार त छैन, त्यसपछि के गर्ने? अब तपाईँले 18 जनासँग यौन सम्पर्क गरेको भिडियो छ भन्दै गर्दाखेरि, 5 जनासँग सिन्दुर हालेको भिडियो छ भन्दै गर्दाखेरि तपाईँको त्यसमा केही हक लागेन? लागेन नि। तपाईँ जो कानुनमा गए पनि त्यो लागेन नि, किनभने तपाईँको मेरो श्रीमान हो भन्ने प्रमाण छैन। हो, तपाईँको आफन्तले तपाईँले भन्नु होला त्यो मेरो श्रीमान हो भनेर, तर कानुनले त त्यो श्रीमान श्रीमती स्वीकार्दैन। तपाईँहरूसँग कार्ड छ, त्यो बिहा दर्ता छैन भने, बुझ्नुभयो? सो त्यही भएर मैले के भन्छु भन्दाखेरि यो भिडियो सबै माझ पुगोस् दर्शकबिन, आइन्दा फेरि हाम्रा दिदीबहिनीहरू दाजुभाइहरू यसरी चाहिँ नफसुन् है। एउटा प्यार पाएको केटो छ भने होइन, एउटा प्यार पाइसकेको केटी उहाँ छ भने भनेर मरिहत्तै गरेर हाम फालेर उहाँसँग बिहे गर्न हतार हुनेलाई यो चाहिँ हुन्छ। म सिधै भनिदिएको, यो चाहिँ यतिको चाहिँ हुन्छ। पीडित जो हो, अस्ति जो एउटा भिडियो बाहिर यो अमेरिकामा पठाएको बुढीलाई त्यति खर्च गरेर काठमाडौँमा बसेर 12सम्म पढाएर त्यति भिसा लगाएर पठाएको भनेर भनेको यो योगेन्द्रलाई चाहिँ तिनी चाहिँ पीडितै हो है। बुढीले चाहिँ ब्लक गर्ने, यताउता नबोल्ने गरेर धेरै दुनियाँ दियो हामी सुन्यौँ। तर अहिले चाहिँ मैले अहिले पनि उहाँलाई नै गलत ठान्छु, किनभने एउटा त्यति सात्रो होइन, एउटा यति भिडियो यौन सम्पर्क गरेको भिडियो, त्यत्रो 18 जनासँग यौन सम्पर्क गरेको भिडियो रहेछ त, अनि के कानमा तेल हालेर बसेको, आँखामा पत्ती बाँधेर बसेको, के गरेको? तपाईँहरू भन्नुहोस् दर्शकबिन, मैले भने मेरो मनले चाहिँ के हुन त सबैको सोचाइ एउटै हुँदैन, तर मैले सोचेको चाहिँ उहाँसँग त्यति जात्रो रहेछ भने के हेरेर बसेको? विदेशको आश गर्ने होइन नि त, नेपालमा गएर नेपाली कानुनी प्रोसेस चाल्ने हो। चाहे केटा मान्छे होस् केटी मान्छे होस्, बाहिर काम गर्दै जानु भएको छ, बिहे गर्नु भएको छ भने तपाईँहरू एकछिन कोठामा रमाउने मात्र, ड्युटी गरेर आयो कोठामा रमाउने मात्रै हो है। अब यो पनि जापानमा छ, यो म पनि जापानमा छु, दुइटाले कमाउने रमाउने भनेर सोध्नुहुन्छ भने हुने भनेको यही हो, नतिजा निक्लिने भनेको यही हो। तपाईँहरूलाई के कस्तो लाग्छ भन्नु होला, आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राख्नु होला दर्शक। मेरो भनाइ चाहिँ त्यो, जब पिआरको पछि पर्दै एउटा केटा त्यहाँ छ भनेर त्यसको आशा गरेर जापानमा बस्छ, अमेरिकामा बस्छ, अस्ट्रेलियामा बस्छ भनेर तपाईँहरू एकदम मरिहत्ते गर्नुहुन्छ भने नि नतिजा यस्तो 18 होइन 20 पनि पुग्छ, 40 पनि पुग्छ यो सम्पर्क गर्ने केटाहरू केटीहरू। तपाईँलाई के लाग्छ? हो, त्यो भएर चाहिँ सुध्रिन जरुरी छ। आफूको फ्युचर प्लानिङ के हो, आफूले आफ्ना बाआमालाई देखाएको सपना के बोकेर गएको हो, त्यो पुरा गर्न, त्यो आफ्नो लक्ष्य स्मार्ट टार्गेट बोकेर हिँड्नु, आफ्नो लक्ष्य पुरा गरेर हिँडेको मान्छेहरूले अनि जापान पुगिसकेपछि लिभिङ टुगेदरमा बस्ने हो। लिभिङ टुगेदरमा बसिसकेको नतिजा त हामीले धेरै देख्छौँ। अब त्यस्ता काण्ड त पहिला जापान काण्ड त हामीले हेरेकै हो, त्यत्रो त्यत्रो मिनटको जापान काण्ड त्यस्तै बङ्गै डाङ्गै भएर जापान काण्ड निक्लेकै हो, हामी देखेकै हो। यो नौलो कुरा होइन, 18-19 जना यो नौलो कुरा होइन। यो कसले गरायो भन्दाखेरि तपाईँहरूको जो घरमा देखाएको सपनाहरू, बुनेर गएको सपनाहरू बिर्सिरहेको कारणले चाहिँ यो सब हुन आएको, अरू केही होइन। उहाँ गइसकेपछि अलिकति कमाउन लागिसकेपछि त्यो प्याटर्न चेन्ज गरेर ओहो यो राम्रो केटा रहेछ, यसले राम्रो कमाउँदो रहेछ, योसँग लिभिङ टुगेदरमा गएसँग यसलाई श्रीमान बनाउन पाए, अर्काको बुढी हो, छोराछोरीको बाउ हो, त्यो मतलब भएन, त्यो बाउ हो त्यो आमा मतलब भएन। तर के चाहियो त? उहाँ कमाउने चाहियो, उहाँ धेरै कमाउने चाहियो, उहाँहरूसँग लिभिङ टुगेदरमा गएर उसलाई साथ दिन पर्यो। यो रियली भएको छ, यो धेरैलाई परिआएको हो, यो धेरैलाई भइसकेको छ नेपालमा। तपाईँहरूले भिडियो अन्तिम समय हेरेर अब पनि हुनेवालाहरूले पनि यस्ता भिडियो हेरेर चाहिँ अलिकति ब्याक राउन्ड के है, जति मयौँ भनेर आमा बाबालाई जति चाहिँ मयौँ भनेर फोन गरे पनि जे गरे पनि, तर त्यो मान्छेको मन त्यहाँ पुगिसकेपछि बदलिन्छ किन? बदलिन्छ किन? त्यहाँ किन बदलिन्छ भने त्यही सामान पनि पाएको छ, गाँठ पनि पाएको छ होइन, अनि के त अनि पछि यो 18-19 जना निकालेर फेरि काण्ड निकालेर बाहिर ल्याइदिएपछि त फेरि त्यही कुरामा बसेर रुने बाहेक यही मिडियामा आएर यही मोबाइलको मार्फतबाट सामाजिक सल्लाह कराउने बाहेक के उपाय छ? तपाईँहरू आफै भन्नुहोस्, के उपाय छ? छैन नि। हो, त्यो भएर त्यो गर्नलाई चाहिँ के गर्नु पर्यो त? तपाईँहरूले बाबुआमालाई दिएको सपना देखाएर जानुभएको थियो, ऋण काटेर जानुभएको थियो, आफ्नो बुढाबुढी होला कोही होइन, के को सपना बोकेर जानु भएको छ, त्यही सपनाको पछि पर्ने हो के, राम्रो केटाको, कमाउने केटाको, अनि फेरि त्यो उसको पछि पर्ने होइन नि त। त्यहाँ बसिरहेको यत्रो साल भएछ, राम्रो भनेर हुँदैन, त्यसको पछि नपर्नु होला। त्यसको पछि पर्यो भने नतिजा यस्ता यस्ता ल्याएर काण्ड निकालिदिन्छन्। होस गर्नु होला।